यहाँहरू सबैलाई नमस्कार। अहिले हामी चाहिँ यो कुपिन्डे दहमा छौँ। वास्तवमा नेपाल एउटा प्राकृतिक भरिपूर्ण देश हो। यहाँका हरेक ठाउँहरू चाहिँ यो पर्यटकीय दृष्टिकोणले, प्राकृतिक दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण छन्। अहिले हामी सल्यान जिल्लाको यो कुपिन्डे दह, कुपिन्डे तालमा छौँ। यो प्राकृतिक रूपले निर्मित ताल हो र पानी पनि अत्यन्त कञ्चन छ, सफा छ। वरिपरि सबै प्राकृतिक वातावरण रहेको देखिन्छ होइन। चरन क्षेत्र पनि छ, यहाँ गाईहरू चरेको पनि देखिन्छ होइन। अत्यन्त सुन्दर र रमणीय छ। र वास्तवमा यो ठाउँलाई पनि हामीले जसरी फेवाताल प्रख्यात छ, नेपालको राराताल प्रख्यात छ, से फोक्सुन्डो प्रख्यात छ, यसै गरी यसलाई पनि अलिकति प्रचार प्रसार गरेर स्थानीय सरकारले, प्रदेश सरकारले अथवा चाहिँ सङ्घीय सरकारले पनि यसलाई प्रवर्धन गर्ने, अलिकति प्रचार प्रसार गर्ने भने यो पर्यटकीय गन्तव्य सकिन्छ र यो पर्यटनलाई चाहिँ यहाँको स्थानीय जनजीविकाको आय आर्जनसँग जोडियो भनेदेखि पनि अझै राम्रो हुनसक्छ, समृद्ध हुनसक्छ भन्ने हामीलाई लागिरहेको छ। हामी चाहिँ यसो।